बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार। अब सुन्दै हुनुहुन्छ कथा पिपललाई सुनाउने सपना, लेख्नु भएको छ सुरेश जोशीज्यूले। I got it, I got it, I got visa बाबा। मोबाइल उठाउने बित्तिकै छोराको आवाज सुनियो। मनप्रसादले पनि सुस्तरी बधाई छ भने। छोरा अर्थात् स्वप्नलालले फोन राखिसकेको थियो, तर मनप्रसादको मन भने शान्त थिएन। दिनौँ हजारौँ युवा युवतीहरू देश छोडिरहेको समाचार आइरहन्छ अचेल। यसैबीच देश छाड्नेहरूको सूचीमा आज उनको छोरो पनि थपिएको थियो। छोरो विदेशी नै लागेको खबरले उनलाई खुसीभन्दा बढी मर्माहत बनाएको थियो, किनकि स्वप्नलाल उनको एकमात्र सन्तान अनि उनको वंशको एकमात्र उत्तराधिकारी। त्यसमाथि छोराको संसारै जिते जस्तो उत्तेजना देखेर झन बढी पीडा थपेको थियो मनप्रसादको मनमा। छोरो त यसरी उत्तेजित भएको थियो मानौ संसार उसैले जितेको छ, संसारका सारा सुख उसैलाई मिल्नेवाला छ। मातृभूमि छोड्न कति उतावला भएका यी भुराहरू, यिनलाई के थाहा राजा रामचन्द्रले सुनै सुनले बनेको लङ्का विजय गर्दा पनि आफूलाई बन्जर अयोध्या नै प्यारो छ भनेर लङ्का विभीषणको जिम्मा लगाइवरी अयोध्या फर्केका थिए। आफ्नो आमाको आँचलमा लुटपुटिएर सुत्दा भोको पेटमा पनि सुखद निन्द्रा आउने कुरा यिनले किन बिर्सिँदैछन्? उनी फतफताउन थाले। सब भासिने भए परदेश। अनायासै मनप्रसादको मुखबाट यो वाक्य निस्कियो। यो सँगै मनप्रसादको मन झन बढी पिरोलिन थाल्यो। के यी विदेश गएकाको मन कहिले फर्केला र? उनी मनमा नै आफै प्रश्न गर्न थाले अनि आफै उत्तर पनि। खै के फर्केलान्? उतैको रङ्गीचङ्गी माहौलमा रम्छन् अनि भासिन्छन् उतै। मनप्रसादको मन अझ बढी अधीर भयो। कम्प्युटर इन्जिनियर पढिरहेको छोरो बाँकी पढाइका लागि एक विश्वविद्यालयमा आवेदन गरेको रहेछ। छोरो स्वप्नलाल पढाइमा अब्बल थियो। देशमै बसेको भए पनि एक माना खाने हैसियत बनाइसकेको थियो, तर बस्नै मानेन। आखिर देशभरि माहौल नै यस्तै थियो। आखिर किन यी चिचिलाहरूको मनमा विदेश मोह बढेको छ? मनप्रसाद साह्रै बिलखबन्दमा परे। हाम्रो समय त यस्तो थिएन। हाम्रा बाले त झन् 7 दिन पैदल बाटो नुन र चामल बोकेर भए पनि यसै थातलोमा जीवन गुजारे। मिठो मसिनो जे भए पनि आफ्नै माटोको खाए। सुख दुःख जे भए पनि थातलो छोडेनन्। स्वप्नलालले अमेरिकाको भिसा प्राप्त गरेपछि बधाई दिनेको ओहिरो नै लागेको थियो। मनप्रसाद र आमा मनमतीलाई पनि बधाई दिनेको कमी थिएन। उता पढिरहेको कलेजमा त ठूला ठूला होर्डिङ बोर्ड नै बनाएर कलेजको गेटमा लगाइएका थिए। होर्डिङ बोर्डको माथि स्वप्नलालको फोटो, तल कलेजको भर्नाको विज्ञापन अनि कलेजको वेबसाइटमा बधाई लेखिएका सन्देशहरू। स्वप्नलाल बाबुलाई यी सबै हाँस्दै देखाउँथ्यो। मनप्रसाद भने यी सब देखेर झन् बढी विरक्त हुन्थे। कलेजले एक दिन त सेमिनार भन्दै भिसा प्राप्त गर्दाका अनुभव नै साझा गर्न लगाएको थियो रे विद्यार्थीका माझमा। भिसा अफिसरले सोधेका प्रश्न, दिएको उत्तर, गरेको तयारीको सबै सारसंक्षेप नै प्रस्तुत गरेको थियो रे स्वप्नलालले। आज छोराको विदाईको दिन थियो। श्रीमती मनमतीको आदेशअनुसार भारी मन लिएर मनप्रसाद फूलको माला किन्न फूल पसलतिर लागे। हिँड्ने बेलामा श्रीमतीले घरभित्रैबाट भनिन्, राम्रो माला ल्याउनु, छोरो अमेरिका जाँदैछ अनि खादा ल्याउन नै नबिर्सिनु। उनी आज्ञाकारी बालक झैँ टाउको हल्लाउँदै लागे बजारतिर। बाटोमा आफ्नो एक्लो सन्तान विदेशिन लागेकोमा मनप्रसादको मनमा अनेक कुराहरू खेल्न थाले। यस थलोमा मेरा दशौं पुस्तादेखि बसिरहेका छौँ। त्योभन्दा पहिले हाम्रो वंशज 7 ठाउँ सर्दै आएका हुन्। अब यस भूमिको भोग पनि सिद्धिने हो कि मेरो? अमेरिका गएको छोरो के फर्किला र? फर्किन पनि कसरी सक्छ? कमाउने र सम्पत्ति जोड्ने नाउँमा केही वर्ष उतै अल्मलिन्छ। त्यसपछि छोराछोरीलाई शिक्षा दिने नाममा अनि उतै पढेका नाति नातिना के फर्किएलान् र? जसले यो माटोको सुगन्ध नै लिएका हुँदैनन् उनीहरूलाई के माया होला र यो धरतीको? अनि आफ्ना छोराछोरी छोडेर बुढेसकालमा ठसठसी कन्न के आउलान् छोरा बुहारी पनि? अनि द्रवित मुद्रामा गम्न थाल्छन्। हुन त 100 वर्षमा आफ्नो पुरानो थातथलो छोड्नेको मात्र प्रगति हुन्छ भन्थे बुढापाकाहरू। मनप्रसाद आफैलाई सम्झाउने कोसिस गर्छन्। उसो त आफू जन्मे हुर्केको ठाउँमा मान्छेका बचपनका याद जगडिएका हुन्छन्।
बालापनका अनेक कृतिका बिम्ब त्यही ठाउँमा हुन्छन्। जीवनको उत्तरार्धमा मान्छे तिनै यादको सहारामा जीवन जिउन खोज्छ रे। त्यसैले छोरो फर्किन्छ पनि होला, किनकि यसै घरमा उसलाई उसकी हजुरआमाले कथा सुनाउनु भएको हो। यही माटोमा उसले भाँडाकुटी खेलेको हो। ठमठमे हिँड्न सिकेको पनि यही धरतीमा हो। त्यसैले तिनै सम्झनाले पनि उसलाई तान्छ होला। उनी विभिन्न तर्कना गर्छन्, तर मनले मानिरहेको हुँदैन। मनमा यस्तै कुरा खेलाउँदै खेलाउँदै फूल पसल पुगिसकेको भ्याउनै पाएनन् उनले। हजुरलाई के चाहिएको हो? फूल पसलेले सोद्धा पो उनी झसङ्ग भए। एउटा राम्रो माला र दुईटा खादा दिनुस् न। भने बमोजिमको खादा र माला किनी मनप्रसाद घर फर्किए। घरमा छोरो फुरुङ्ग भएको छ। टेलिफोनमा आइरहेका बधाई र भेट्न आएका साथीभाइसँग व्यस्त। ए केटा, गुन्द्रुक र अलिकति सिन्की पनि हालिदेऊ, आमा मनमतीले छोरालाई सोधिन्। गोराका देशमा कहाँ पाउलास् र यो सबै? कहिले हतार भए गुन्द्रुकमा झोला हालेर भात खानु। हिउँदमा त बडो कायदाको हुन्छ यो गुन्द्रुक। अलिकति मस्यौरा र तामा पनि हालिदिएकी छु। पकाउँदा आमालाई याद पनि गर्लास् नि, आमाले मायालु पारामा भनिन्। छोरोले पनि प्रत्युत्तरमा टाउको हल्लायो। मनप्रसाद भने भारी मन लिएर अनौठो भावभङ्गीमा यो सबै हेरिरहेका थिए। आखिर एक्लो सन्तान विदेशिँदा कुन चाहिँ पिताको मन द्रवित नहोला र? कम्ती दुःख गरेर हुर्काएका थिए यसलाई मनप्रसादले। सानैमा सहरको महँगो विद्यालयमा पढाए अनि कम्प्युटर इन्जिनियर बनाए। छोराले आफ्नै देशमा केही गरोस् भन्ने चाहना थियो, तर छोरो भने विदेश जाने जिद्दी नै गरिरह्यो। यसपटक भने बाउलाई थाहा नदिई अमेरिकाको भिसा आवेदन गरेछ। मनप्रसादले भिसा लागेपछि मात्र थाहा पाए। टोलका सबै केटाकेटीहरू लस्करका लस्कर विदेश भासिँदा पनि मनप्रसाद आफ्नो छोरालाई स्वदेशमै काम गर्न प्रेरित गरिरहेका थिए। 2 वर्षपछि इन्जिनियर भइसक्छस्, यतै जागिर खान, छोरोलाई मनप्रसादले भन्ने वाक्य थिए यी। यसो भन्नुको पछिको उनको मनोविज्ञान भने आफू जीवनभर निम्न स्तरको जागिरे भएकोले छोरो उच्च ओहदाको जागिरे होस् अनि आफ्नै देशमा बसेर यही समाजको सेवा गरोस् भन्ने पनि थियो। तर छोरोको अगाडि उनको केही जोड चलेन। यहाँ काम गरेर म फरारी चढ्न सक्छु? मेरो आलिसान घर हुन्छ र बाबा? के म पनि दिनभर राजनीति र भ्रष्टाचारका गफ सुनेर जिन्दगी बिताउँ? म यहाँ बसेर आफ्नो जीवन किन बर्बाद पारौँ? प्रत्युत्तरमा छोरो झर्किन्थ्यो। हेर केटा, परदेश भनेको परदेश नै हो, आफ्नो भनेको आफ्नै। त्यसैले दुःख पाउने मेलो नगर। आखिर चाहिने आङ ढाक्ने लुगा र दुई गाँस खानु त हो। त्यसैले आफ्नै मातृभूमिमा काम गरेर खा। हेर छोरा, मेरो जीवनको अनुभव र पुर्खाको अर्तीले भन्छ, आफ्नै आमाले गर्ने माया अरू कसैले गर्दैनन्। जन्मभूमि पनि आमा नै हुन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। मिहिनेत गरे यतै सुन फल्छ। त्यसैले विदेशिने विचार छोडिदेऊ। आखिर हामी पनि त छौँ नि यहाँ। तिमी जाँदा घरै अँध्यारो हुँदैन र भन्या। छोरालाई सम्झाउने उनको निरन्तरताको प्रयास भने विफल भयो। जाने बेलामा आमा मनमतीले छोराको निधारमा दही मुछेको राता अक्षता लगाइदिइन् अनि साइत पर्ने भन्दै दही पिउन भनिन्। माला र खादा लगाइदिए। बाहिर भाडाको गाडी रोकिएको थियो। अन्तत भारी मन लिएर मनप्रसाद र मनमती छोराको विदाईका लागि लागे एयरपोर्टतिर। एयरपोर्ट विदेश जानेको भिडले खचाखच भरिएको थियो। मनप्रसादले एयरपोर्टको त्यो भिड एक एक गर्दै निहाले। फाटेको लुगामा गरिबी छल्न तथा पेटमा माड लगाउन खाडी भासिन लागेका युवा अधबैँसीदेखि ससाना चिचिला केटाकेटीहरूको मलिन अनुहार त्यहाँ देखियो। देश छोड्न लागेको पीडा भने सबैको अनुहारमा झल्किन्थ्यो। भर्खर जुङ्गाका रेखी बस्न लागेका केटा र केटीका गलामा माला र खादा झुन्डेका थिए। हरेक बच्चाका आमाका ओठ थरथर काम्दै आँखाबाट आँसुका बलिन्द्र धारा झारिरहेका थिए। बुबाहरू अनुहार कालो पार्दै जबरजस्ती ओठमा मुस्कान ल्याएर विदाई गरिरहेको दृश्यले मनप्रसादलाई असह्य पीडा भइरहेको थियो। अन्तत असह्य वेदनाले छटपटिरहेका मनप्रसाद प्रतीक्षालयको एक कुनामा बसी रुन पो थाले। छ्या, लोग्ने मान्छे भएर पनि के रोइबसेको? हेर न, म आमा भएर पनि आफ्नो पीडा दबाएर बसेकी छु। उठ्नुहोस्। ऊ छोरो भित्रै पस्न लाग्यो। मनप्रसादले अश्रुभरित नयनद्वारा पुलुक्क छोरोतर्फ हेर्दै विदाईका हात पुनः एकपल्ट हल्लाए। छोराको भविष्यकै लागि पनि हामीले मन शान्त पार्नुपर्छ, मनमतीले मनप्रसादलाई सम्झाउँदै भनिन्। तर मनप्रसादको मन थामिएको थिएन। झन् जोडले रुन थाले।
यो देशमा अब कोही बस्दैनन् मनमती। अब यो देश बुढाको मात्र देश हुने भयो, रोगी र अशक्तको मात्र देश। तिमीलाई थाहा छ प्यारी, मैले सुनेको जापानमा वृद्ध वृद्धाहरू कसैले घरको बेल बजाइदिए मात्र पनि खुसी हुन्छन् रे। कसैले डोर बेल बजाएर मुस्कुराएर शुभ प्रभात भनिदिँदा मन हर्षित हुन्छ रे। अनि थाहा छ मनमती, कति वृद्ध वृद्धाहरू त मरेको पनि शव गनाइसकेपछि मात्र अरूलाई थाहा हुन्छ रे। हाम्रो पनि देश त्यस्तै बन्दैछ, बुझ्यौ? तिमीलाई देश छाड्ने साना चिचिलाहरू फर्किन्छन् जस्तो लाग्छ? कदापि फर्किने छैनन्। आखिर देशको अवस्था पनि त गतिलो भइरहेको छैन नि। सबैले आफ्नो मात्र डम्फु बजाइरहेका छन् देशमा। रोजगारी सिर्जना र पढ्ने वातावरण बनाउनमा कसैको ध्यान छैन। थिति बसाल्न कोही लागेका छैनन्। छोरो छोडेर गाडीमा फर्किन लागेका मनप्रसाद फेरि सुकसुकाउन थाले। खाडी गएको हो र? छोरो विश्वकै समृद्ध देश जाँदैछ, किन चिन्ता गर्नुहुन्छ? केही वर्ष उतै बस्छ अनि फर्किन्छ आफ्नो देश, मनमतीले सम्झाउने पारामा भनिन्। फर्किन्छ खुबै। तिमीलाई केही थाहा छैन मनमती, तिमीले केही बुझेकै छैनौ। परदेशिनु भनेको हराउनु हो। को हुन्छ र आफ्नो त्यहाँ जसले हालचाल बुझिदियोस्, मुस्कुराएर बोलोस् अनि सन्चो बिसन्चो सोधोस्। त्यसै त परदेश भनेको होइन नि, होइन र? घाँटी अवरुद्ध पार्दै फेरि मनप्रसाद भन्न थाले, आज पो विदेशबाट आकल झुकल कोही फर्किँदैछन्। त्यहाँको विलासिताले पनि तिनलाई चैन दिलाएको छैन, किनकि यहाँको माटोको सुगन्धले तानेको छ, तिनका बाल्यकालका यादले तानेको छ, तीजमा छमछमी नाचेको यादले, माघीको तरुल र जनै पुण्याको क्वाटी बाँड्ती परम्पराले तिनलाई तानेको छ, उँधौली र उभौलीले तानेको छ, रोदी र देउडा भाकामा मस्तिष्कमा ताजै भएकाले फर्केका छन्। विलासिता नै सबै कुरा हो भनी मान्ने हो भने भौतिक प्रगति त हामी कहाँ के नै पो छ र। तर दुर्भाग्य, हाम्रा सांस्कृतिक धरोहरमाथि पनि निरन्तर प्रहार भएको छ। त्यसलाई जोगाउन हामी लाग्न सकेका छैनौँ, बुझ्यौ? मनप्रसादको दशा देखेर होला मनमती हरेक तरहले सम्झाउने प्रयास गरिरहेकी थिइन्। उसो त उनको मनभित्र पनि हुन्डरी नचलेको कहाँ हो र? आखिर 10 धारा दुध खुवाएको एकमात्र छोरो त उनको पनि त थियो। तर आमा भएर पनि उनी आफूलाई सम्हालिरहेकी थिइन्। तर मनप्रसाद भने आफूलाई सम्हाल्नै सकिरहेका थिएनन्। यस्तैमा गाडी घर आइपुग्यो। मनप्रसादले भारी मनका साथ घरको गेट खोले। पुरै घर खाउला झैँ हेरिरहेको प्रतीत भइरहेको थियो। सधैँ शान्ति दिने उनको घर आज उनको आफ्नो होइन कि जस्तो भान भइरहेको थियो। यस्तैमा उनले बैठक कोठाको बत्ती बाले। भित्तामा झुन्डाएको छोरा स्वप्नलालको तस्बिर विजयी मुद्रामा मुस्कुराइरहेको थियो। आफ्नो पढाइ पूरा गरेपछि स्वप्नलालले उतैको ब्याङ्कमा IT अफिसरको जागिर पायो। त्यसपछि लोनमा गाडी र घर पनि किन्यो। यसपटक भने मनप्रसाद छोराको प्रगति देखेर खुसी पनि भए, तर छोरो नफर्किने कुराले उनको भित्री मन पोलिरहेको थियो। यस्तैमा एक दिन छोराले फोनमा आफू बिहे गर्न घर फर्किरहेको कुरा सुनायो। बिहे गर्ने केटी आफ्नो पुरानै प्रेमिका भएको र 10 कक्षादेखि नै प्रेम सम्बन्धमा रहेको कुरा सुनायो। बाबाले पनि छोराको जिन्दगी आफू खुसी गरोस् भनेर छोडिदिए। अमेरिकाबाट आएको एक सातापछि स्वप्नलालको धुमधामसँग बिहे भयो। भव्य पार्टी पनि गर्यो स्वप्नलालले। मनप्रसाद र मनमती पनि बुहारी पाउँदा दङ्ग भए। बिहे सिद्धिएको एक महिनापछि स्वप्नलाल अमेरिका फर्कियो। त्यसको 2 वर्षपछि एक दिन मनप्रसादले अर्को खुसीको खबर सुने, बुहारी दोजिया भएकी रहेछन्। नाति आउने खबरले मनप्रसादका खुट्टा भुइँमा थिएनन्। मक्ख पर्दै मनमतीलाई हजुरआमा भएकोमा बधाई छ भन्दै खुसीको खबर सुनाए। मनमतीका पनि खुट्टा भुइँमा थिएनन्। दुवैजनाले छोरा बुहारीलाई अनलाइनबाटै बधाई दिए। बच्चा पाउने एक महिना अगाडि स्वप्नलालले बाआमा अमेरिका बोलायो। त्यसको केही दिनमै दुवैजना अमेरिका उडे। अमेरिका त साँच्चै गजब रहेछ नि अघि। सडक छेउमा ठडिएका अग्ला घर, सुन्दर पार्क अनि सफा सडक देखेर मक्ख परेका मनप्रसादले छोरालाई भने, द्रव्येण सर्वे वशा भनेको साँच्चै रहेछ होइन त? हो त बा, पख्नुस् न, तपाईँलाई म जब पुरै अमेरिका घुमाउँछु अनि तपाईँ पनि यतै बस्नुहुन्छ, खुब विदेश नजा भन्दै हुनुहुन्थ्यो नि। स्वप्नलालले यसो भन्दा तिनैजना गलल्ल हाँसे। छोराको अमेरिकाको घर देख्दा मनमती असाध्यै खुसी भइन्। रुँदै हुनुहुन्थ्यो नि छोरो अमेरिका आउँदा, देख्नुभयो छोराको प्रगति? मनमतीले श्रीमानसँग ठट्टाको पारामा भनिन्। हो त है, मनप्रसाद हल्का मुस्कुराए। नाति जन्मियो, मनमती सुत्केरी स्याहार्नमा व्यस्त भइन्। स्वप्नलाल बिहानै काममा जान्थ्यो अनि बेलुका अबेर घर फर्किन्थ्यो।
बिचरा मनप्रसादलाई समय कटाउनु नै मुस्किल। बाहिर जाउँ कोसँग बोल्ने, कतै घुम्न जाउँ केही मेसो पाइन्न। उनलाई त एक महिना कटाउन एक जुग लागे जस्तो भयो। न भाषा मिल्छ, न त भेष नै, न बोल्ने मान्छे भेटिन्छन्, न त कसैलाई बोल्ने फुर्सद नै। यहाँ त मान्छे पनि मेसिन भइसकेका छन्। मनप्रसादले एक दिन मनमतीलाई सुनाए, मनमती तिमी त दिनभर व्यस्त हुन्छौ, तर म कसरी समय बिताउँ? त्यसैले छोरालाई भनेर म त नेपाल फर्किन्छु, तिमी पनि केही समयपछि आउनु। एक दिन मनप्रसादले श्रीमतीलाई भने, उता के बितेको छ र यति हतार गर्न, आखिर के चाहिँ छैन र यहाँ? मनमतीले झर्केर जवाफ फर्काइन्, तिमीले भने झैँ सब थोक त यहाँ छ मनमती, तर यहाँको चामलमा हाम्रो गैरी खेतमा फल्ने चुल्ठे धानको बास्ना कहाँ भेटिन्छ र? हिमाली हावामा कालीको चिस्यान मिसिएको हावा कहाँ भेटिन्छ र? घर त सुन्दर छ प्रिय, तर घरभित्रको परिवार कहाँ छ? मलाई त यहाँ बस्न मनै लागेको छैन, त्यसैले म त फर्किन्छु। नभन्दै 2 महिनाको बसाइपछि मनप्रसाद घर फर्के। केही महिनापछि मनमती पनि आइपुगिन्। समय बित्दै गयो। मनप्रसाद र मनमायालाई बुढ्यौलीले छोप्यो। घरभित्र मात्रै दुई बुढा ज्यान, सानो काम गर्दा नै स्यास्या फ्याफ्या। उता छोरो अमेरिकामा बस्न बोलाइरहन्थ्यो, तर मनप्रसादले घर छाड्नै मानेनन्। बुढो छोडेर मनमतीले पनि नजाने निर्णय लिइन्। तपाईँहरू अमेरिका नआउने भए वृद्धाश्रममा बस्नु, एक्लै घरमा नबस्नु, किनकि दुवैजना वृद्ध हुनुहुन्छ। कुनै दिन गाह्रो साह्रो पर्ला, म सहरको राम्रो वृद्धाश्रममा कोठा बुक गरिदिन्छु। त्यहाँ नियमित स्वास्थ्य चेक जाँच पनि हुन्छ, भजन कीर्तन अनि समय बिताउन पनि गाह्रो हुँदैन, एक्लोपनको आभास पनि हुन्न। स्वप्नलाल फोनबाट वृद्ध मातापितालाई सम्झाइरहन्थ्यो, तर मनप्रसादले आफू हुर्किएको त्यो घर छोडी कतै नजाने बताउँथे। वास्तवमा युवाहरू विदेश जाने ताती लाग्दा देशभित्र अधिकांश घरमा वृद्ध वृद्धा मात्र भेटिन्थे। त्यही भएर होला सहरमा निकै महँगा वृद्धाश्रम खुलिरहेका थिए। सामाजिक सञ्जालमा विभिन्न विशेषता लेखिएका वृद्धाश्रमका विज्ञापन प्रशस्तै आउँथे। देशमा वृद्धाश्रमको व्यापार निकै फस्टाएको चर्चा अमेरिकामा पनि सुनिन्थ्यो। यस्तैमा एक दिन मनप्रसादले आफ्नै घरमा इहलीला त्यागे। हार्ट एट्याक भएछ। राति सुतेको मनप्रसाद बिहान मृत फेला परे। मनमायाको चर्को क्रन्दन सुनेपछि गाउँले आएर बुढाको लास तुलसीको मठसम्म पुर्याए। मनमती रुँदा रुँदै बेहोस छोरोलाई खबर गर्ने कसरी? गाउँले चिन्तित भए अनि भिडबाट एकजनाले आफू स्वप्नलालसँग फेसबुकमा फ्रेन्ड भएको कुरा बतायो अनि उसैको म्यासेन्जरबाट खबर पठायो। त्यसको 2 घण्टापछि स्वप्नलालको म्यासेन्जरबाट कल आयो। बुबा बितेको थाहा पाएपछि स्वप्नलालले 2 दिनभित्रमा पुग्ने कुरा बतायो। त्यसपछि गाउँलेको सहयोगमा मनप्रसादको शव काठको बाकसमा राखियो। छोरको प्रतीक्षामा 2 दिन गाउँलेले आँगनमै मनप्रसादको लास कुरे। यी कस्ता दिन आए, अब त दाह संस्कार पनि नकुरी नहुने भयो। गाउँलेहरूले आपसमा कुरा गर्न थाले। 2 दिनपछि स्वप्नलाल घर पुग्यो। बुबाको शव आँगनमा, आमा बेहोसी अवस्थामा। यो अवस्था देख्दा ऊ पनि चिच्याएर रुन थाल्यो। आफ्ना वृद्ध अवस्थाका बा आमालाई अमेरिका बोलाउन उसले निकै प्रयत्न पनि गरेकै हो, तर मनप्रसादले कुनै हालतमा नजाने अड्डी लिँदा ऊ असफल भएको थियो। त्यसै कारण आज अन्तिम श्वास लिँदा पनि छोराको अनुहार हेर्न पाएनन् बाले। तर नियतिसँग लड्न को सक्छ र? स्वप्नलालले चित्त बुझायो। बुबाको दाह संस्कार र काजक्रिया सिद्ध्याई आमालाई साथमा लिएर फेरि ऊ अमेरिका उड्यो। मनप्रसाद झल्यास बिउजे। यसो हेर्छन् त उनी आफ्नै कोठामा छन्। कस्तो भयानक सपना देखेछु। ओहो, निधारभरि पसिनै पसिना छ। थुक्क, यस्तो पनि सपना? मनप्रसादको जिउ काँपिरहेको थियो। यसो घडी हेरे रातको 2 बजेको रहेछ। अहो, मध्यरातको सपना त तत्काल लागू हुँदैन भन्छन्। के पो हुने हो? उनी निकै डराए। मनप्रसादले तत्कालै उहिलेका बुढापाकाले खराब सपना देखे पिपलको वृक्ष नजिक गई सुनाउनु भनेको कुरा पनि सम्झिए अनि बिहानै गएर पिपललाई सुनाउने योजना बनाई सुते। सैबु, ललितपुर। धन्यवाद। अहिले सुन्नुभयो कथा पिपललाई सुनाउने सपना, लेख्नुभएको थियो सुरेश जोशीज्यूले। धन्यवाद।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।